आयो डोलेर आएको जस्तो। यति बेला पनि गाडी कसरी घुम्यो जस्तो बेला आवाज आएपछि त भाँडा पनि त्यहाँ पनि टिपेर के अरे त्यहाँ राखेको बेलुकाको भाँडा पनि
साथ सहयोग त गरिदिनु बिचरा।
पनि हेर्नु न, त्यहाँबाट सबै त्यहाँबाट भत्केर फेरि सबै भागेर आएको त्यो पनि।
यहाँ जोगाउन गाह्रो भयो, यहाँ जोग्यो।
उता भएको पनि बाटो छैन, यता पनि बाटो छैन, दुईपट्टिको बाटो, ए के दुईपट्टिको खोलाको बिचको घर पऱ्यो।
खास गरी यहाँ अब रुवाबासी चल्यो हजुरलाई
र पनि त कति कति मान्छेको यहाँ त कति कति बच्चा बच्ची छ, बुढाबुढी छन्, यताउति वस्तुहरू छन्।
है, भाग्ने ठाउँ छैन, दुईतिर खोला छ।
त्यही त हो नि, मैले पनि तपाईँहरूलाई हजुरलाई भनेको त्यही हो। उता बाटो पनि आफै बेला जस्तो, उता बाटो पनि आफै बेला जस्तो, भाग्ने ठाउँ कुनै पनि ठाउँ छैन, अब बिचमा पऱ्यो कि त्यस्तो। माथि हेर्ने माथि पनि त्यही आएर छ।
तपाईँलाई त अब यो बर्खाभरि बस्नु डर भयो नि।
डर मात्र होइन, आज अहिले नै पनि यस्तो डर छ, यस्तो त मौसम पनि अब के खराब। सबैले अब हेर्नु भएको छ।
के त अब आजको रात अब यतै बस्ने कि अथवा कतै जाने त?
भन त अब जाने ठाउँ नै छैन, जाने ठाउँ नै छैन, भन त यतै हो।
तपाईँ घर यही हो? यो
दर्शक यति बेला आफन्तको रुवाबासी तपाईँले देख्न सक्नुहुन्छ। यो उहाँ भाउजू भन्ने कुरा आएको छ। सबैको रुवाबासी छ, तपाईँले देख्न सक्नुहुन्छ। यो ककनी वार्ड नम्बर 1 को दृश्य हो दर्शकवृन्द। यहाँ अहिलेसम्म न सास न लास केही पनि भेटिएको छैन। एकजना चाहिँ घाइते अस्पताल पुर्याइसकेको भन्ने कुरा छ भने अहिले उहाँ चाहिँ भाउजू रोएको भन्ने छ। यहाँनिर चाहिँ अहिले चर्को चाहिँ खोजी कार्य पनि भइरहेको छ। डिजिटल जुम हान्नु होला मित्रहरू सबैले। यहाँनिर तपाईँले भने अहिले यति बेला खोलामा पनि
यति बेला चाहिँ खोजी कार्य निरन्तर लागिरहेको छ, निरन्तर भइरहेको छ। यहाँनिर जो हराउनु भएको व्यक्तिको लागि पनि भनेर यो खोजी कार्य हो। जो श्रीमान श्रीमती सुतिरहेको अवस्थामा श्रीमान चाहिँ भेलले एउटा पाटोमा फ्याँकिएको र श्रीमती हराइराख्नु भएको छ। सायद यो ठाउँमा छ कि भनेर खोज्ने कार्य भइरहेको छ। यहाँनिर ठुलो एक्सकाभेटर आएर खनिरहेको छ। अब अलि तल भने फेरि जेसिबीले खनिरहेको छ। यो दृश्य यति बेला हामीले यो क्यामेरामा कैद गरिरहेको अवस्था छ।
यताबाट ल्याउनु, यताबाट।
घर भत्काइएको छ। ठुलै ठुलो यहाँ अहिले खोजी कार्य तीव्र छ। खोजी कार्य गर्ने क्रममा घर पनि भत्काइएको छ। पनि भत्काएर कसरी यहाँ भित्र खोजी कार्य भइरहेको छ। हामी अहिले पकनी गाउँपालिकाबाट तपाईँलाई यो भिडियो देखाइरहेका छौँ।